आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको इच्छा पूरा गर्न के चाहिन्छ? जय मसीह। आज शुक्रबार मंसिर 7 गते नोभेम्बर 22 तारिक। आजको वचनको खण्ड प्रेरितको पुस्तक 9 अध्यायको 6 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, प्रभु तपाईं को हुनुहुन्छ? पावलको जीवन सधैँको लागि परिवर्तन भयो जब उनले यो प्रश्न गरे, प्रभु तपाईं म के गरू भन्ने चाहनुहुन्छ? ध्यान दिनुहोस् कि परमेश्वरले कसरी उहाँको प्रश्नको जवाफ दिनुभयो। उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। परमेश्वरको इच्छा कदम कदम गरेर मात्रै थाहा पाउन सकिन्छ। पहिलो कदम चेतना हो। तपाईं गलत दिशामा जाँदै हुनुहुन्छ भन्ने कुरा यदि तपाईलाई थाहा छैन भने तपाईले दिशा परिवर्तन गर्न सक्नुहुन्न। त्यसैले तपाईं अहिले कता जाँदै हुनुहुन्छ भनेर सोच्न केही समय लिनुहोस्। यदि तपाईं जानुपर्ने ठाउँमा गइरहनु भएको छैन भने तपाईं जहाँ जान चाहनुहुन्छ त्यहाँ जानका लागि र तपाईले पूरा गर्न चाहनुभएको कुरा पूरा गर्नको लागि तपाईले चाल्नुपर्ने कदमहरू लेख्नुहोस्। तिनीहरूलाई सक्दो ठोस बनाउनुहोस्। के तिनीहरू बिल्कुल सही कदमहरू हुनेछन्? हुनसक्छ तिनीहरू सही कदम हुनेछन् वा तिनीहरू सही कदम नहुन पनि सक्छन्, तर तपाईलाई निश्चित रूपमा थाहा हुने छैन जबसम्म तपाई अगाडि बढ्न सुरु गर्नुहुन्न। दोस्रो कदम कार्य हो। यदि तपाईले सुरु नै गर्नु भएन भने तपाईले जित्न सक्नुहुन्न। यसकारण पहल गर्नुहोस्। प्रत्येक दिन कुनै निश्चित काम गर्नुहोस् जसले तपाईलाई तपाईको लक्ष्यतर्फ एक कदम नजिक लैजान्छ। त्यसपछि हरेक दिन त्यो काम गर्न जारी राख्नुहोस्। तेस्रो कदम जवाबदेहिता हो। तपाईको लक्ष्यहरू प्राप्त गर्न अरू कुनै कुराले भन्दा बढी जवाफदेहिताले तपाईलाई प्रेरित गर्नेछ। तपाईले गर्न सक्नुहुने एउटा तरिका तपाईको लक्ष्य अरूलाई बताउनु हो। जब तपाई मानिसहरूलाई तपाईले के गर्ने योजना गर्नुभएको छ भनी बताउनुहुन्छ, तब तपाईले त्यो काम गरिरहन दबाव महसुस गर्नुहुन्छ। ती मानिसहरूलाई तपाईको प्रगतिको बारेमा सोध्न अनुमति दिनुहोस्। यो आफैलाई एक समय सीमा दिनु जस्तै हो ताकि तपाई त्यसतर्फ अघि बढिरहनुहोस्। यस्ता लक्ष्यहरू लेख्नुले पनि तपाईलाई जवाफदेही बनाउँछ। के तपाई परमेश्वरको इच्छा पालन गर्न चाहनुहुन्छ? त्यसो हो भने यी कदमहरू साथ सुरु गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।